दर्शकवृन्दहरू, अहिले फेरि एउटा सहकारी काण्ड आएको रहेछ। तपाईहरुले थाहा पाइसक्नुभयो होला। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारीबाट करिब 15 करोड रुपैयाँ अपचलनमा नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ मुछिएका छन्। केही समय अगाडि प्रचण्ड नेतृत्वको सरकार रहेको बेला सहकारी रकम अपचलनमा नाम मुछिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि तत्काल छानबिन हुनुपर्छ भन्दै छानबिन समिति माग गरेका मध्येमा धनराज गुरुङ पनि एक थिए। त्यति बेला केपी शर्मा ओली र धनराज गुरुङ बीच सांसद भवनभित्र वाद विवाद भएको थियो। धनराज गुरुङको अडान भने रवि लामिछानेमाथि तत्काल छानबिन समिति नबने संसदको बैठक अवरुद्ध पार्ने र बैठक चल्न नदिने भन्दै नाराबाजी गरेका थिए। तर अहिले धनराज गुरुङ आफैमाथि सहकारीको रकम अपचलनमा उनको नाम मुछिएको छ। त्यो पनि 2-4 करोडको होइन, 15 करोड अपचलन गरेको भन्दै उनको नाम मुछिएको छ। सहकारी छानबिन गर्न बनेको समितिमा मितेरी बचत तथा ऋण सहकारीको अध्यक्ष कुम्भराज गुरुङले बयान दिएका थिए। बयानमा धनराज गुरुङको श्रीमती ज्योति गुरुङ प्रबन्ध रहेको बेला सहकारीबाट करिब 15 करोड रुपैयाँ ऋण लिएको यी सबै कुराहरू धनराज गुरुङलाई थाहा रहेको भन्दै सहकारीको अध्यक्ष कुम्भराज गुरुङले बयान दिएका छन्। दर्शकवृन्दहरू, तर धनराज गुरुङले भने आफ्नो चरित्र हत्या गर्न यस्ता झुट र असत्य समाचार प्रचार भएको बताएका छन्। उनले जारी गरेको विज्ञप्तिमा उनको श्रीमती उक्त सहकारीको प्रबन्ध रहेको बेला के कति रकम हिनामिना भयो आफूलाई थाहा नभएको र 2076 सालमा नै श्रीमती र आफूबीच सम्बन्ध विच्छेद भइसकेको कारण यो विषयमा आफूलाई केही थाहा नभएको बताएका छन्। दर्शकवृन्दहरू, प्रचण्ड नेतृत्वको सरकार रहेको बेला सहकारी ठगी प्रकरण सम्बन्धी सबै कुराहरूको छानबिन हुनुपर्छ भन्दै छानबिन समिति गठन गर्न बाध्य बनाएका नेपाली कांग्रेस अब के गर्ला? के आफ्नै पार्टीका उपसभापति धनराज गुरुङमाथि छानबिन हुनुपर्छ भनी सांसदको रोस्टमबाट महामन्त्रीहरूले आवाज उठाउन सक्ला र? दर्शकवृन्दहरू, तपाईलाई के लाग्छ? तपाईको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।